Paul, oh my God, Paul Bikram Shah, म तपाईँको डाई हार्ड फ्यान हो नि। तपाईँ जस्तो ठुलो स्टार हाम्रो बारमा, I can't believe. एउटा फोटो खिच्छु नि प्लिज, एउटा selfie. Good morning handsome. किन डराउनु बा? नडराउनुहोस्। हिजो तपाईँ घर जाने कन्डिसनमा हुनुहुन्थेन, त्यसैले मैले मेरो घर ल्याएर आएको। Please have your tea, please. तपाईँ जस्तो ठुलो मान्छेलाई के टेन्सन भएर यसरी पिएर हिँड्नु भएको? यत्रो नाम छ, यत्रो पैसा छ, पैसा हुने मान्छेलाई पनि टेन्सन हुन्छ र?
पैसाले खुसी किन्न मिल्छ र?
किन मिल्दैन? पैसाभन्दा ठुलो के छ र यो संसारमा? जे गर्छ पैसाले गर्छ। घर गाडी प्रपर्टीको त कुरै छाडिदेऊ, बाउआमा समेत पैसाले किन्न मिल्छ। यदि मैले पैसा पाएँ भने त जे गर्न नि तयार छु।
पैसाको लागि तिमी जे पनि गर्न तयार छौ?
पैसा पाएँ भने त म आफूले आफूलाई पनि बेचिदिन्छु। जिन्दगीमा एउटै रहर छ, पैसाको ओछ्यानमा सुत्ने, पैसाको सिरानी हाल्ने, पैसाको सिरा गोड्ने अनि पैसै पैसाको सपना देख्ने। वाह, के चाहियो तपाईँलाई? मलाई त पैसा चाहियो, मात्र पैसा। पैसा पाएँ भने त म मेरो शरीरको अङ्ग अङ्ग बेचिदिन्छु।
पल, तँ यो के गर्दैछस् यार? तेरो अकाउन्ट पनि रित्तिसक्यो, करियर ओह्रालो लागिरहेछ। यो पैसा पनि सकाइस् भने तँसँग केही बाँकी रहँदैन। तँ गलत बाटोमा हिँड्दैछस् यार।
आफ्नो औकातमा बस। त मेरो म्यानेजर होस्, मालिक होइनस्।
सरी सर, म त साथी सम्झेर हजुरको काम गरेको थिएँ। मैले त बिर्सेछु कर्मचारी पो हुँ। सँगै हिँड्दा केही गल्ती भएको भएदेखि माफ गरिदिनु होला।
सरी यार, म जानी जानी कसैको चित्त दुखाउनै चाहदिनँ, फेरि पनि परिस्थिति नै यस्तो भएर आउँछ। मेरो साथी होस् नि त, तैँले पनि छोडेर गइस् भने म त एक्लो हुन्छु यार। मैले छायाको सपना खोसेको छु, उसको जीवन बर्बाद पारेको छु र मेरो जीवनको एउटा मात्र लक्ष्य छ, छायाको आवाज फर्काउने, चाहे त्यसको लागि जस्तो सुकै मूल्य चुकाउन किन नपरोस्।
आमामामा, ओ यति धेरै पैसा, यति धेरै पैसा त मैले देखेकै थिएन। ओ my God, ओ मेरो मेहनतको कमाई, मेरो मेहनतको कमाई। के हो, सर्भिसिङ नगरेको धेरै भयो जस्तो छ। Don't worry, मेरो अङ्ग अङ्ग अब तपाईँको। के हो, सुरु गर्ने होइन त?
पहिला तिमी रेडी हौ।
सबै आइडिया छ है तपाईँलाई। सेफ्टी त बोक्नु भएको छ नि। हाय, यत्रो पैसा पाएपछि त सेफ्टी छैन भने पनि नो प्रब्लम। अझ सुपरस्टारसँग त छुट्टै मजा आउँछ होला। म बाथरुम गएर आउँछु है।
हामी हस्पिटल जान्छौँ, तिम्रो होल बडी टेस्ट गर्नु छ।
डराउनु पर्दैन, त्यस्तो एड्स सेड्स केही पनि छैन। तपाईँलाई मात्र विश्वास गरेकी हुँ बिना सेफ्टी, अरूलाई त बिना सेफ्टी छुन पनि दिन्न।
जस्तो जस्तो भनेको छु त्यही गर। पैसा चाहिएको छ नि?
हस् हस्, जस्तो जस्तो भन्नुहुन्छ नि त्यस्तै त्यस्तै गर्छु।
मलाई तिम्रो शरीरको अङ्ग अङ्ग होइन, एउटा अङ्ग चाहिएको छ।
तपाईँलाई यति धेरै पैसा किन चाहियो पलजी? कि नयाँ बिजनेस सुरु गर्दै हुनुहुन्छ?
यो तपाईँको सरोकारको कुरा होइन। मैले पनि अप्ठ्यारोमा तपाईँलाई हेल्प गरेको छु।
त्यो त हो, तर 3-3 करोड रुपियाँ, 3 करोड भनेको धेरै ठुलो पैसा हो पलजी। कसरी रिटर्न गर्नुहुन्छ? कि हाम्रो कम्पनीसँग तपाईँ कन्ट्र्याक्ट गर्नुहोस्, आफ्नो सोको अनि एल्बमको 2 वर्षको लागि म दिन्छु पैसा।
म अहिले सो गर्न सक्ने कन्डिसनमा छैन, तर म प्रमिस गर्छु, मेरो प्रब्लम सल्भ भएपछि म तपाईँसँग सो गर्छु।
अब तपाईँको प्रब्लम कहिले सल्भ हुने? इन्डस्ट्रीको लागि कलाकार भनेको नि पलजी, यो चुइङगम जस्तै हो। स्वाद हुनुजेलसम्म चपाउने, फुलाउने, फुक्ने, स्वाद सिद्धिसकेपछि थुक्ने। अब त्यो बेलासम्म तपाईँ पनि मैले कस्तो कस्तो आकाशको ताराहरू जमिनमा झरेको देखेको छु पलजी। I am sorry.
Mohanji, please help me. मेरो घर तितो राख्नुहोस्।
तपाईँलाई ठुलै समस्या छ जस्तो छ पलजी, भन्न मिल्छ के हो त्यो समस्या?
म छायाको आवाज सुन्न चाहन्छु।
भनेपछि तपाईँलाई त्यस्तो सुन्न मन लाग्छ मेरो आवाज?
तिम्रो आवाजले यहाँ छुन्छ छाया, मनमा तरङ्ग ल्याउँछ। खै किन मनमा मिठो धुन बज्छ अनि म रोमान्टिक बन्छु।
अनि अरू के के हुन्छ महाशयलाई?
के के हुन्छ, के के हुन्छ, चरा जस्तो आकाशमा उड्न मन लाग्छ, यो सारा संसारलाई भुलेर नाच्न मन लाग्छ अनि गाउन मन लाग्छ।
अनि अरू?
अनि तिम्रो गीत सुन्न मन लाग्छ, तिम्रो गीतमा हराउन मन लाग्छ।
अँ, खुब गफाडी।
छाया, एउटा गीत गाउन।
ओके, म गाउँछु, तर हजुर नाच्नुपर्छ।
ओके, पहिला गाउ त सही।
हे भगवान, घरिघरि मेरो यादमा यो सङ्गीत नआओस्। म सङ्गीत बिर्सिन चाहन्छु। मेरो दिमागबाट सदाको लागि सङ्गीत हटाइदेऊ प्लिज भगवान, प्लिज।
छाया, मेरो कारणले कति दुखी छौ है छाया तिमी। म महसुस गर्न सक्छु तिम्रो पीडालाई। तिम्रो दिल दिमाग, तिमीले फेर्ने हरेक सासमा सङ्गीत छ। तिमी जन्मेकै गाउनको लागि हो। अब तिमीले गाउनुपर्छ छाया, प्लिज तिमी गाऊ। छाया, मेरो कुरा त सुन। छाया, पख न। छाया, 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 एकछिन पख न।
यो अझै छाया दिदीको पछि लागिरहेको छ। लातको भूत बातले नमान्ने भयो। आज यसलाई ठिक गर्नुपर्छ, यो गीतलाई।
गोपाल